आज हामी कुरा गर्न गइरहेका छौँ 2082 साल कुन कुन राशिहरूलाई कस्तो कस्तो खालको प्रभाव रहनेछ, कुन कुन राशि भएका व्यक्तिहरू एकदम भाग्यमानी रहनेछन्। त्यस्तै साढे साती तथा अढैया शनिको फल कुन दशा कुन कुन राशिलाई रहेको छ, सबै कुरा चर्चा गर्नेछौँ। भिडियो लामो हुने भएकाले ढिला नगरी हामी विषयवस्तुमै प्रवेश गर्छौँ। सबैभन्दा पहिला कुरा गरौँ साढे साती तथा अढैया शनिको प्रभाव कुन कुन राशिमा रहेको छ। यस वर्ष शनिदेव वर्षभरि नै मीन राशिमा रहनाले निम्न राशि भएका व्यक्तिहरूलाई चाहिँ अढैया र साढे साती शनिको दशाको प्रभाव रहन्छ। सर्वप्रथम कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको चाहिँ वर्षभरि नै अन्त्य साढे साती दशा रहेको छ। त्यस्तै मीन राशि भएका व्यक्तिहरूको चाहिँ मध्य साढे साती दशा सुरु भएको छ, सुरु हुन्छ यो वर्ष। मेष राशि भएका व्यक्तिहरूलाई चाहिँ वर्षभरि आद्य साढे सातीको दशा चल्नेछ। त्यस्तै सिंह र धनु राशि भएका व्यक्तिहरूलाई चाहिँ वर्षभरि नै अढैया शनि दशाको प्रभाव रहनेछ। यो शनि दशामा चाहिँ शनिको फल चाहिँ झुटो आरोपहरू लाग्ने, त्यस्तै शरीरमा आलस्य, मानसिक चिन्ता, काममा ढिला सुस्ती, मान सम्मानमा आघात, चोटपटक भय र सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया शनि दशामा हुने गर्दछन् व्यक्तिहरूलाई। अढैया वा साढे साती शनि भए आफ्नो जन्मकुण्डलीमा चाहिँ शनि चाहिँ स्वगृही, मित्रगृही अथवा उच्च राशि र 3, 6, 11 स्थानमा शनि भएका व्यक्तिहरूलाई चाहिँ शनिको नकारात्मक फल लाग्ने छैन भनेर शास्त्रमा बताइएको छ। त्यस्तै अनिष्ट फलहरूबाट बच्नका लागि चाहिँ देवीको पूजाआजा गर्नुपर्दछ, शनि मुद्रिका धारण गर्नुपर्दछ, शनि स्तोत्र पाठहरू गर्नुपर्दछ, पिपलमा जल चढाउने र सकिन्छ भने ज्योतिषको सल्लाह लिएर चाहिँ रत्नहरूको प्रयोग पनि गर्न सकिन्छ। र सबैभन्दा हामीले गर्न सक्ने भनेको हामीले नित्य हनुमान चालिसाको पाठ गर्ने, पिपलमा शनिबार जल चढाउने, यति गर्ने र झुटो कसैलाई नबोल्ने र यो समयमा चाहिँ कुनै किसिमको ऋणहरू नलिने, कसैसँग चाहिँ वाद विवादमा नउल्झिने जस्ता कुराहरू चाहिँ हामीले गऱ्यौँ भने धेरै हदसम्म शनिको नकारात्मक प्रभावबाट बच्न सकिन्छ भनिएको छ। त्यस्तै अब लागौँ हामी 2082 सालको राशिफल। सर्वप्रथम पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएको व्यक्तिहरूको चाहिँ वर्षारम्भमा चाहिँ बृहस्पति र केतुको शुभ फल दिने भएकाले सुख सन्तोष बढ्नेछ, आम्दानी र आम्दानीको बाटाहरू बढ्नेछन्, अलिकति सञ्चित धनको पनि सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको अवस्था आउनाले चाहिँ फजुल खर्चहरू बढ्ने र स्वास्थ्य समेत कमजोर हुने देखिन्छ। तर पनि जेठपछि राहु शुभ रहनाले चाहिँ नयाँ कामको सुरुवात हुने, शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा पनि फस्नुपर्छ, किनभने मेष राशिवाला जातकलाई पनि शनिको चाहिँ आद्य साढे साती दशा सुरु हुन्छ, त्यही भएर शनिको पनि यो प्रभाव रहन्छ। त्यस्तै वैशाखमा चाहिँ स्थान परिवर्तन अनि जेठमा चाहिँ अलिकति हानि नोक्सानी हुनसक्छ, भय हुनसक्छ। सेयर बजारमा कारोबार गर्दै हुनुहुन्छ अथवा ठुल्ठुला लगानीहरू गरेर व्यवसाय व्यापार बढाउँदै हुनुहुन्छ भने अलिक ध्यान दिन पर्दछ। त्यस्तै असारमा चाहिँ सुख प्राप्त हुन्छ भने धन प्राप्ति हुन्छ। त्यस्तै श्रावणमा चाहिँ अलिकति रोगको मान सम्मानमा हानि हुनसक्छ, रोगहरू लाग्न सक्छ, सचेत रहनुहोला खानपिनमा विशेष गरी। त्यस्तै भदौमा चाहिँ तपाईँलाई आर्थिक सङ्कटहरू, समस्याहरू हुनसक्छ। शत्रुहरू चाहिँ तपाईँको भए पनि नाश हुन्छन्। सुख पनि तपाईँको बढ्न चाहिँ बढ्नेछ, तर अलिकति आर्थिक समस्यामा चाहिँ तपाईँ फस्न सक्नुहुन्छ। तपाईँको माघमा चाहिँ आफूले चिताएका कामहरू बन्छन् भने फागुनमा चाहिँ केही हदसम्म धन लाभ हुने कुरा यहाँ बताइएको छ। त्यस्तै चैतमा चाहिँ अनावश्यक खर्च हुन्छ। त्यस्तै पशु व्यवसाय र वैदेशिक क्षेत्रको कामका लागि चाहिँ एकदम राम्रो रहेको छ। पठन पाठनमा भने चाहिँ बिस्तारै रुचि कम हुँदै जाने कुरा देखिन्छ। त्यस्तै आर्थिक दृष्टिले चाहिँ असार, असोज, माघ र फागुन महिना शुभ रहेको मेष राशिवाला व्यक्तिहरूका लागि। त्यस्तै अब वृषको कुरा गरौँ।
यो वर्ष वृष राशिवाला व्यक्तिहरूको शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र एकदम राम्रो रहनेछ। मुद्दा मामिलामा पनि विजय प्राप्त हुने कुरा छ। त्यस्तै गुरु अनुकूल हुने हुँदा अध्ययनमा रुचि बढ्नेछ। त्यस्तै वस्त्र, गरगहना र भूमि एवं वाहनको सुख मिल्नेछ। पारिवारिक समस्याहरू पनि बिस्तारै समाधान हुँदै जानेछन्। त्यस्तै धार्मिक क्षेत्रमा चाहिँ अलिकति पैसा खर्च हुने, धन खर्च हुने योगहरू छन्। त्यस्तै तीर्थस्थलको पनि भ्रमण हुनेछ तपाईँको यो वर्ष। त्यस्तै वैशाखमा धन तथा स्थान हानि हुन्छ भने जेठमा चाहिँ डर त्रासको अवस्था रहन सक्छ। अलिकति यात्रामा सजग रहनुहोला। त्यस्तै असारमा चाहिँ धन खर्च हुने, त्यस्तै श्रावणमा चाहिँ फेरि धन प्राप्ति हुन्छ भने भदौमा चाहिँ अलिकति रोगहरू, स्वास्थ्यमा समस्याहरू देखा पर्नेछ। त्यस्तै असोज र मङ्सिर महिनामा खर्च वृद्धि हुन्छ भने कार्तिकमा चाहिँ शत्रुहरू नाश हुने छन्। त्यस्तै पुसमा चाहिँ रोग भयहरू रहन्छ भने त्यस्तै माघमा चाहिँ मानहानि पनि हुन सक्छ, अलिकति विचार पुर्याउनु पर्दछ। त्यस्तै फागुनमा चाहिँ सुख समृद्धिहरू प्राप्ति हुन्छ र चैतमा चाहिँ अप्रत्याशित रूपमा चाहिँ नसोचेको ठाउँबाट धन लाभ हुन्छ। त्यस्तै वैदेशिक व्यापारहरू फस्टाउँछ। जो नोकरी जागिरहरू गरिराख्नु भएको छ उहाँहरूको लागि मान सम्मान मिल्नेछ। यो वर्ष चाहिँ पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहनहरूको चाहिँ व्यवसाय अलिकति यदि तपाईँ यस्तो गर्नुहुन्छ भने चाहिँ थोरै कमजोर रहनेछ। आर्थिक दृष्टिले चाहिँ श्रावण, कार्तिक, फागुन र चैत महिना एकदमै शुभ रहेको छ वृष राशिवाला व्यक्तिहरूको लागि। अब लागौँ मिथुन। मिथुनको चाहिँ सामान्य फलदायी वर्ष रहेको छ। अध्ययन कार्यमा राम्रो रहेको छ। वैदेशिक क्षेत्र रोजगारीहरू पनि राम्रो रहेको छ। वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धीको कारोबार यदि तपाईँ गर्नुहुन्छ भने यो कारोबार पनि राम्रो रहेको छ भने शनि, राहु र बृहस्पतिको चाहिँ अशुभ फल रहनाले चाहिँ अलिकति धर्मभन्दा पनि पाप कर्मतिर मन जान सक्छ, सचेत रहनुहोला। त्यस्तै अलिकति दुर्व्यसनमा फस्ने, मुद्दा मामिलामा फस्ने डर समेत रहेको छ। वैशाखमा चाहिँ अप्रत्याशित लाभ हुन्छ भने जेठमा चाहिँ आफन्तमा धन खर्च हुन जान्छ। त्यस्तै असारमा चाहिँ स्थान परिवर्तन हुन्छ। त्यस्तै श्रावणमा चाहिँ पेसागत समस्याहरू र विवादहरू रहन सक्लान्। त्यस्तै भदौमा चाहिँ आकस्मिक धन लाभ हुने योग रहेको छ। असोजमा अलिकति रोग, स्वास्थ्यमा समस्याहरू देखा पर्छन् भने कार्तिकमा चाहिँ धन लाभ हुन सक्छ। त्यस्तै मङ्सिरमा तपाईँको शत्रुहरू जो छन् तपाईँलाई हानि पुर्याइरहने उनीहरूप्रति चाहिँ अलिकति सचेत रहनुहोला, त्यही पनि शत्रु पनि नाश हुन्छ भनिएको छ। त्यस्तै माघमा स्वास्थ्य र पारिवारिक समस्याका बीच रहनु पर्ला। त्यस्तै फागुनमा चाहिँ अलिकति पाप कर्मतिर मन जान सक्छ, यो चाहिँ एकदमै सचेत रहनुहोला। चैतमा चाहिँ तपाईँले सोचेका जुन अधुरा कामहरू छन् ती बन्नेछन्, धनलाभ समेत हुनेछ र परिवारमा चाहिँ एउटा माङ्गलिक कार्यहरू पनि हुने बताइएको छ। त्यस्तै आर्थिक दृष्टिले चाहिँ वैशाख, असोज, मङ्सिर र चैत महिना शुभ रहेको कुरा यहाँ बताइएको छ। यो चाहिँ मैले लिइरहेको छु सूर्य पञ्चाङ्गको वार्षिक राशिफल, सूर्य पञ्चाङ्गबाट लिएको हो। त्यसैले यो अर्को कुरा गरौँ कर्कटको पनि। कर्कटको सामान्य फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मन शान्त हुन्छ भन् आकस्मिक धनलाभ हुनुको साथै सुख शान्ति मिल्नेछ। जेठमा अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्त, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट, स्वास्थ्य सम्बन्धी समस्याका समाधान समस्याहरू सामनाहरू गर्नुपर्छ तपाईँले। त्यस्तै पेसागत झमेलाहरू, विवादका कारण तपाईँलाई चाहिँ एकदम बेचैन हुन्छ मन। त्यस्तै तीर्थस्थलको भ्रमण पनि हुनसक्छ तपाईँको यो वर्ष। परिवारमा चाहिँ माङ्गलिक कार्यहरू पनि हुनसक्छ। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभ एवं सुख प्राप्ति, असारमा धननाश हुन्छ र पेसा परिवर्तन पनि हुनसक्छ। श्रावणमा चाहिँ लामो यात्राको दूरी अथवा तपाईँको स्थान परिवर्तन गरेर कहीँ टाढा जानुपर्छ भने भाद्रमा चाहिँ धन हानि हुने भय रहन्छ। त्यस्तै आश्विनमा चाहिँ धनलाभ हुन्छ तपाईँलाई। कार्तिकमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता तपाईँलाई रहन्छ भने मङ्सिरमा थोरै आर्थिक सङ्कटको सामना तपाईँले गर्नुपर्छ। त्यस्तै पुसमा शत्रुनाश, माघमा लामो यात्रा र खर्च वृद्धि भनिएको छ। त्यस्तै फागुनमा स्वास्थ्य समस्या र चैतमा चाहिँ मान प्रतिष्ठामा आँच आउने कुरा बताइएको छ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहेका छन्। त्यस्तै सिंह राशि। सिंह राशिको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुनेछ, पठन पाठन कार्य पनि सफल हुनेछ, बौद्धिक क्षेत्रका कामहरू पुरा हुनेछन् भने अडैया शनि र राहुको प्रभावले चाहिँ तपाईँलाई झुटो आरोपहरू लाग्न सक्छ, मनमा अशान्ति हुन सक्छ, मानसिक तनाव हुन सक्छ, आफन्तमा पनि एउटा वैरभाव मनमुटावहरू रहन सक्लान्, सञ्चित धनहरू पनि नाश भएर जान सक्लान्। पारिवारिक समस्या जस्ता फलहरू चाहिँ शनिले दिने हुँदा शनिको अनिष्टबाट बच्नको लागि चाहिँ अघि मैले बताएका उपायहरू अवश्य गर्नुहोला। र यो वर्ष चाहिँ माङ्गलिक कार्य हुन सक्छन्, तीर्थयात्रा समेत मिल्नेछ। वैदेशिक क्षेत्रमा रहेका कामहरू चाहिँ अधुरै भइरहनेछन्। वैशाखमा मान सम्मान मिल्छ, मान सम्मानमा थोरै बाधा पुग्न सक्छ। जेठमा चाहिँ सुख लाभ हुन्छ। असारमा आकस्मिक धन लाभ एवं वाहनको सुख पनि हुन सक्छ। त्यस्तै श्रावणमा अनावश्यक खर्च, भाद्रमा चाहिँ तपाईँको स्थान परिवर्तन, कहीँ टाढा जानुपर्छ। असोजमा लामो यात्रा हुन्छ भने खर्च पनि वृद्धि हुन्छ। कार्तिकमा धनलाभ तथा सुख प्राप्ति हुन्छ। मङ्सिरमा स्वास्थ्य बाधा, पुसमा आर्थिक सङ्कट र ऋण पनि पर्न सक्छ। माघमा शत्रुनाश हुन्छन् र सुख पनि प्राप्त हुन्छ भनिएको छ। त्यस्तै फागुनमा लामो यात्रा र खर्च वृद्धि, चैतमा पारिवारिक स्वास्थ्य सम्बन्धी समस्या रहन्छन् भने आर्थिक दृष्टिले चाहिँ जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेको मैले हजुरहरू समक्ष निवेदन गरेँ। अर्को राशि राखौँ कन्या राशि। यो चाहिँ शुभ फलदायी वर्ष रहेको छ कन्या राशिवालाका लागि। यो 2082 साल राहु र बृहस्पतिका कारण शत्रुनाश हुन्छन्, आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्, नयाँ कामको पनि तपाईँले थालनी गर्नुहुनेछ। शनि र केतु चाहिँ अशुभ फलदायी रहनाले थुप्रै अब्जसहरू पनि तपाईँले खेप्नुपर्ने हुन्छ। पारिवारिक समस्याले समेत सताउन सक्छ। वैदेशिक क्षेत्रको व्यापार रोजगारीमा समेत तपाईँको कमजोर रहन सक्छन्। तपाईँको नोकरी, पशुपालन व्यवसायबाट भने चाहिँ राम्रो आम्दानी हुने लाभ मिल्नेछ। अध्ययन अध्यापन कार्यहरू चाहिँ अधुरो रहन सक्लान्। वंशवृद्धि हुनेछ यो वर्ष कन्या राशिवाला व्यक्तिहरूको। पारिवारिक स्वास्थ्यमा क्षेत्रमा ठुलै खर्च पनि हुन सक्छ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या रहन्छ कन्या राशिवाला व्यक्तिलाई। जेठमा मान प्रतिष्ठामा थोरै आघात पर्न सक्छ। असार र मङ्सिर महिनामा चाहिँ सुख धनलाभ हुन्छ भने श्रावणमा चाहिँ सन्तुष्टि हुन्छ। भदौमा अनावश्यक खर्च हुन्छ भने असोजमा लामो यात्राका साथसाथै खर्चमा पनि ठुलो वृद्धि हुन जान्छ। कार्तिकमा हानि नोक्सानी हुन्छ भने पुसमा चाहिँ रोगको भय, स्वास्थ्य सम्बन्धी समस्याहरू रहन सक्छन्। माघमा आर्थिक सङ्कट रहन सक्छन्। त्यस्तै फागुनमा चाहिँ शत्रुनाश र सुख तथा चैतमा चाहिँ लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, श्रावण, मङ्सिर र फागुन महिना एकदमै शुभ रहेको छ कन्या राशिवाला व्यक्तिलाई। अब लागौँ तुला राशि। 2082 सालमा चाहिँ तुला राशिको वर्षफल शुभ फलदायी रहेको छ। यो वर्ष बृहस्पति र शनि शुभ रहनाले अधुरो कामहरू बन्दछन्। तुला राशिको पठन पाठन तथा बौद्धिक क्षेत्रमा पनि राम्रो काम हुनेछ। आम्दानी पनि बढ्नेछ, आर्थिक उन्नति हुनेछ, शत्रुहरू पनि नासिनेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति हुनाले तपाईँलाई ठुलो सुख शान्ति पनि प्राप्त हुनेछ। स्वास्थ्य समस्याबाट पनि तपाईँलाई छुटकारा मिल्नेछ। तर राहुको अशुभ रहनाले चाहिँ अचानक हानि पनि बेहोर्नु पर्छ। सन्तानबाट केही टाढा रहनुपर्छ। त्यस्तै वैशाखमा चाहिँ लामो यात्रा हुने र खर्च समेत बढ्ने, जेठमा स्वास्थ्य समस्याले सताउने, असारमा चाहिँ मान सम्मानमा अलिकति आघात पुग्न सक्छ। श्रावणमा चाहिँ सुख र धन दुइटै वृद्धि हुन्छ। भदौमा चाहिँ गुमेको धन पनि हात लाग्छ भने असोजकोमा चाहिँ यात्रा हुन्छ र खर्च वृद्धि रहन्छ। कार्तिकमा चाहिँ स्थान परिवर्तन हुन सक्छ। मङ्सिरमा स्वास्थ्य समस्या बेहोर्नुपर्छ। त्यस्तै फागुनमा आर्थिक सङ्कट रहला र ऋण पनि हुन सक्छ। चैतमा चाहिँ शत्रुहरू सबै नाश हुन्छन्। आर्थिक दृष्टिले चाहिँ तुला राशिवाला व्यक्तिलाई श्रावण, भदौ, पुस र चैत महिना एकदमै शुभ रहेको छ। अर्को राशि रहेको छ वृश्चिक राशि।
वृश्चिक राशिको लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकाले आँटेका कामहरू अधुरै रहन सक्छन्। आर्थिक उन्नति र सिंचित धन दुवैको कमजोर अवस्था रहन सक्छ अथवा आर्थिक व्ययभार धान्न कठिन हुनेछ। आलस्य वृद्धि हुन्छ, जसका कारण चाहिँ विद्यार्थीहरूले अध्ययन अध्यापन पनि अधुरो रहन सक्छ। पारिवारिक स्वास्थ्य क्षेत्रमा ठुलै धनराशि खर्च गर्नुपर्छ। वैशाखमा चाहिँ वैशाख र असारमा चाहिँ स्वास्थ्य कमजोर हुन्छ। श्रावणमा चाहिँ अलिकति पाप कर्मतर्फ मन जान सक्छ। त्यस्तै असोजमा चाहिँ धन प्राप्ति हुन्छ। कार्तिकमा चाहिँ अचानक धनलाभ हुन्छ। फागुनमा स्वास्थ्य कमजोर रहने र मानहानि हुने तथा चैतमा चाहिँ आर्थिक सङ्कटको पनि सामना गर्नुपर्नेछ। वृश्चिक राशिलाई यो वर्ष चाहिँ वंशवृद्धिको योग परेको छ। नोकरी र व्यापारबाट पनि राम्रै लाभ हुन्छ भने आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेको छ वृश्चिक राशिलाई। अब धनु राशिको कुरा गरौँ। मध्यम फलदायी वर्ष रहेको छ यो वर्ष। पारिवारिक समस्याबाट चाहिँ मुक्ति मिल्नेछ। अध्ययन अध्यापन कार्य चाहिँ सफल रहेको छ। वैदेशिक क्षेत्र र व्यापारबाट राम्रो आम्दानी हुन्छ। नयाँ कामको थालनी पनि हुन्छ। तर अढैया शनिका कारणले चाहिँ विभिन्न विघ्न बाधाहरू, समस्याहरू अनि झुटा आरोपहरू लाग्न सक्छन्। शनिको शान्ति कर्म चाहिँ तपाईँले अवश्य गर्नुहोला। वैशाखमा आर्थिक सङ्कट हुन्छ, ऋण पनि वृद्धि हुन्छ। जेठमा शत्रु भए नाश हुन्छन् र सुख पनि प्राप्त हुन्छ भने असारमा लामो यात्रा हुन्छ, खर्च पनि वृद्धि हुन्छ। श्रावणमा स्वास्थ्य कमजोर रहन्छ, चिन्ता रहन्छ भने भदौमा चाहिँ मानहानि हुन सक्छ, सचेत रहनुहोला। असोजमा कार्यसिद्धि र धनलाभ हुन्छ भने मङ्सिरमा चाहिँ स्वास्थ्य सम्बन्धी समस्या र धननाश, पुसमा स्थान परिवर्तन, माघमा हानि नोक्सानी बढ्ने, फागुनमा अधुरा काम पुरा हुने र धनलाभ हुने तथा चैतमा चाहिँ पारिवारिक समस्याले सताउने, नोकरी र सामाजिक काममा चाहिँ अलिकति मान प्रतिष्ठामा तपाईँको बढोत्तरी हुने योग छ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना एकदमै शुभ रहेका छन् वृश्चिक राशिवालाका लागि 2082 साल। मकर राशिको चाहिँ मध्यम अवस्था रहेको छ। शनि शुभ फलदायी रहेकाले यो वर्ष सुख समृद्धि बढ्छ। हरेक काममा आफन्तको सहयोग मिल्नेछ। त्यस्तै नयाँ पेसा प्राप्तिको हुनका साथै नयाँ उद्योग व्यवसाय समेत थालनी हुन सक्छ। राहु र बृहस्पतिका कारण चाहिँ केही विघ्न बाधाहरू तपाईँले झेल्नुपर्छ, सामना गर्नुपर्छ। जागिर र व्यापारबाट राम्रै, व्यवसायबाट राम्रै लाभ हुनेछ। पठन पाठन लगायतका बौद्धिक क्षेत्रका कामहरू चाहिँ अधुरै रहन सक्लान्। वैशाखमा स्वास्थ्य खराब हुनेछ, मानहानि हुन्छ भने जेठमा आर्थिक सङ्कट हुन सक्छ। त्यस्तै असारमा चाहिँ शत्रुनाश हुन्छ र सुख प्राप्ति हुन्छ भने श्रावणमा चाहिँ खर्च वृद्धि हुन सक्छ। भदौमा स्वास्थ्य सम्बन्धी चिन्ता, असोजमा पाप कर्मतर्फ मन जानेछ भने तपाईँको कार्तिकमा कार्य सिद्धि हुन्छ, मङ्सिरमा धनलाभ हुन्छ, पुसमा फेरि धननाश हुनसक्छ र माघमा स्थान परिवर्तन हुनसक्छ। फागुनमा तपाईँले हानि नोक्सानी बिहोर्नुपर्छ भने चैतमा चाहिँ धनलाभ हुन सक्छ र सुख पनि प्राप्त हुन्छ। आर्थिक दृष्टिले मकर राशिलाई चाहिँ असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहेका छन्। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिवाला जातकको लागि बृहस्पति शुभ रहेकाले चाहिँ विशेष फलदायी हुनेछ। बौद्धिक क्षेत्रमा विशेष फलदायी रहनेछ। आर्थिक उन्नति पनि हुनेछ भने पठन पाठन सफल रहनेछ। सन्तान पनि सुख प्राप्त हुन्छ। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्त मिल्नेछ भने धार्मिक र सामाजिक कार्य काममा चाहिँ धेरै समय बित्नेछ। शनि, राहु र केतु अशुभ रहनाले चाहिँ झुटो आरोप लाग्न सक्छ, मन अशान्त हुन सक्छ, शरीरमा आलस्यता पैदा हुन सक्छ। त्यस्तै अशुभ फलका प्राप्तिका कारणले चाहिँ तपाईँले चाहिँ शनिको चाहिँ दोष निवारणका लागि अरू ग्रहहरूको पनि शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाख र श्रावणमा चाहिँ धन प्राप्ति हुन्छ, जेठमा मानहानि हुन्छ, असार र भदौमा यात्रा तथा खर्च वृद्धि हुन्छ, असोजमा स्वास्थ्य समस्या रहन्छ भने कार्तिकमा मानहानि र स्थान नाश तथा चैतमा चाहिँ व्यापार पशु व्यवसायमा पनि हानि हुन्छ भने आर्थिक दृष्टिले चाहिँ वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहेको छ कुम्भ राशिवाला व्यक्तिहरूका लागि। मीन राशि यस वर्ष चाहिँ जग्गा जमिनको प्राप्ति र वाहन सुविधा समेत रहनेछ। त्यस्तै मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले अलिक होसियार र सोचेर मात्र कसैलाई विश्वास गर्नुपर्ने, अब्जसहरू खप्नुपर्ने पनि देखिन्छ। नोकरी र सामाजिक क्षेत्रमा हो भने चाहिँ मान सम्मान मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट पनि सामान्य लाभ हुन्छ भने परिवारमा माङ्गलिक कार्य हुने, कुटुम्ब वृद्धि हुने योगहरू समेत परेको छ मीन राशिवाला व्यक्तिलाई। वैशाखमा हानि नोक्सानी हुन्छ भने जेठमा अप्रत्याशित रूपमा धन प्राप्ति हुन्छ भने असारमा स्वास्थ्य बाधा, श्रावणमा आर्थिक सङ्कट र ऋणको पनि वृद्धि हुन जान्छ। भदौमा शत्रुनाश हुन्छ र सुख वृद्धि हुन्छ भने असोजमा लामो यात्रा र खर्च वृद्धि हुन्छ। कार्तिकमा स्वास्थ्यका लागि तपाईँले खर्च गर्नुपर्छ भने मङ्सिरमा मानहानि, पुस र माघमा धन र सुख समृद्धि एवं फागुन र चैतमा चाहिँ आम्दानी पनि बढे तापनि खर्च पनि बढ्छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना मीन राशिवाला व्यक्तिका लागि एकदम शुभ रहेको छ। यो मैले जति पनि हजुरहरूलाई वार्षिक राशिफल सुनाएँ, यो चाहिँ मैले पञ्चाङ्गमा आधारित सुनाएँ भन्दै आजलाई म सनातन युट्युब च्यानलबाट बिदा चाहन्छु। राधे राधे।